भन्दाखेरि चाहिँ सामान्य अर्थमा मानिसहरूले भन्दाखेरि होमस्टेमा एउटा पाहुना आउने, एक दिन बस्ने, भोलिपल्ट फर्किने भन्ने बुझाइ हुन्छ, तर त्यति मात्रै होइन। किनभने यो चाहिँ hotel, resort, cottage, motel, guest हाउसभन्दा भिन्न प्रकृतिको यो यसको निर्माण, यसको बनावट, यसको उद्देश्य नै फरक छ।
हजुर सर नमस्ते। हजुर शुभ नाम के हो सरको?
नमस्कार, म चाहिँ आलोक प्रसाई।
हजुर।
म पर्यटन विज्ञको रूपमा काम गर्छु।
हजुर।
नेपालको पर्यटन सम्बन्धी नै अध्ययन अनुसन्धान गर्ने कामहरू विगत 20-25 वर्षदेखि यो क्षेत्रमा म चाहिँ काम गर्दै आएको छु।
हजुर। होमस्टेमा देखिरहेको छु मैले हजुरलाई, होइन?
हो।
के छ होमस्टे? के हजुर होमस्टे बढी रुचाउनुहुन्छ कि?
अब मैले खास चाहिँ नेपालको पर्यटनमा चाहिँ विद्यावारिधि गरिसकेपछि पर्यटनका हरेक क्षेत्रमा मैले काम गरेँ। जस्तो न्यू डेस्टिनेसनहरू आइडेन्टिफाई गर्ने काम, मास्टर प्लानहरू बनाउने काम, अनि विभिन्न जात जातिको कल्चरहरूको अध्ययन गर्ने कुराहरू भयो, अनि प्रकृतिसँग रमाउने, प्रकृति मैत्री चाहिँ पर्यटनलाई बनाउने कुराहरूको सन्दर्भमा मैले धेरै अध्ययन अनुसन्धानहरू गरेँ। र पछिल्लो समय चाहिँ मलाई के लाग्यो भने मैले काम गर्ने सन्दर्भमा पनि मलाई सबैभन्दा आनन्द चाहिँ यो जुन होमस्टे छ, यो ग्रामीण पर्यटन प्रवर्धनमा चाहिँ काम गर्दाखेरि मलाई सबैभन्दा आनन्द सन्तुष्टि चाहिँ प्राप्त भयो। यसमा चाहिँ केही विशेषताहरू पनि छन्, जस्तो एउटा चाहिँ पिछाडिएको समुदाय, पिछाडिएको जाति, उनीहरूको संस्कार, उनीहरूको चाहिँ कल्चर, उनीहरूको चाहिँ स्वास्थ्यका कुराहरू, खानपानका कुराहरू, सबै कुराहरूलाई चाहिँ यसले समेटेको हुन्छ यो होमस्टेले चाहिँ। भन्दाखेरि चाहिँ सामान्य अर्थमा मानिसहरूले भन्दाखेरि होमस्टेमा एउटा पाहुना आउने, एक दिन बस्ने, भोलिपल्ट फर्किने भन्ने बुझाइ हुन्छ, तर त्यति मात्रै होइन। किनभने यो चाहिँ hotel, resort, cottage, motel, guest हाउसभन्दा भिन्न प्रकृतिको यो यसको निर्माण, यसको बनावट, यसको उद्देश्य नै फरक छ। त्यसैले यसले चाहिँ जस्तो एउटा पाहुना आउने भन्ने बित्तिकै त्योसँग जोडिएका स्वास्थ्य, त्योसँग जोडिएका खानपान, त्योसँग जोडिएका सरसफाइ, त्योसँग जोडिएका चाहिँ भाषाका कुराहरू भए, त्योसँग चाहिँ हरेक कुराहरू जस्तो सडकका कुराहरू होलान्, संरक्षणका कुराहरू होलान्, यी सबै कुरा चाहिँ होमस्टेमा जोडिएको हुनाले र एउटा चाहिँ दूर दराजको मान्छेले पनि पर्यटनको माध्यमबाट अथवा होमस्टेको माध्यमबाट थोरै भए पनि आय आर्जन अथवा स्वरोजगारको सिर्जना हुने भएकोले नेपालको सन्दर्भमा चाहिँ मैले जति पर्यटनका क्षेत्रमा काम गरे पनि मेरो लागि चाहिँ स्मरणयोग्य चाहिँ होमस्टे नै रहन्छ।